स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। म आज कामतिर गइरहेको छु कि, अनि म चाहिँ फर्सी बोकेर गइरहेको छु है। बाटो एकदमै हिलो छ, चिप्लो छ। तल नि थियो बाटो, तर मैले सोचेँ माथिको बाटो जान्छु, तर यहाँ चाहिँ एकदमै बाटो चिप्लो रहेछ यार। अनि म चाहिँ उता योतिर गइरहेको यो फर्सी पुऱ्याउनलाई। अनि फर्सी पुऱ्याएर फेरि दिनभरि सोतर गर्नुपर्छ अरे। हाम्रो मम्मी बुवाहरू चाहिँ सबै उता जानुभएको छ कि योतिर। अनि हाम्रो गाईहरू भैँसीहरू लिएर अहिले उता जानुभएको छ। अनि म चाहिँ पुऱ्याउनु जाँदैछु। धेरै नै टाढा छ, 1-2 घन्टा लाग्छ होला। अनि यो बाटो चाहिँ स्कुल जाने बाटो हो कि होइन, यो बाटो चाहिँ स्कुल जाने बाटो हो। अनि पहिला हामी स्कुल आउँथ्यौँ होइन यो बाटो, अनि हामी चाहिँ यहाँदेखि उता सिधा जान्थ्यौँ क्या, स्कुलै नजाने, यहाँ बिच बाटोसम्म आउँथ्यौँ। यो जङ्गललाई काटेनौँ हामीले, जहिले पनि लुक्दै बस्ने। यहाँदेखि उता जान्थ्यौँ हामी, केटाहरू उता पारी भेट हुन्थ्यो, दिनभरि घाम तापेर बसिन्थ्यो। साँझ कोही विद्यार्थीहरू यतादेखि आयो भने आफ्नो क्लासकोहरू तिनीहरूसँग मिसिएर जाने, अनि घरकोले थाहा पाउँथ्यो, थाहा पाउँदैन थियो। एक दिन त एउटाले भन्दैछ क्या, राजेश स्कुल गएको छैन भनेर यस्तो यस्तो। म गएँ, अनि बुवालाई हेर्छु त फेस त अर्कै छ है, मम्मीहरूको फेस नि अर्कै छ। जाने बित्तिकै स्कुल नगएको रहेछ भनेर थाहा पायो, बुवाले ढोबी चुँदै दिनुभएको थियो यार। यसको माथि स्कुल छ। म अहिले रोडमा आइसक्यो कि, यहाँ हिलोले चप्पलमा हिलो चिप्किएर एकदमै गरुङ्गो भइरहेको छ। मैकोटको स्कुल चाहिँ यही हो कि, यहीँ छ मैकोटको स्कुल। यही हो मैकोटको स्कुल है। म चाहिँ यहाँ भारी बसाउने जस्तो ठाउँ हेरिरहेको छु, भेट्दै भेटिरहेको छैन। यो माटीको स्कुलहरू चाहिँ पछि बनाएको। सो गाइज, फाइनली मैले मेरो भारी चाहिँ मैले त्यहाँ बिसाइसकेको छु। अनि मैकोट गाउँ सबैभन्दा राम्रो देखिने ठाउँ चाहिँ यहीँदेखि हो है। यहाँदेखि धेरै राम्रो देखिन्छ हाम्रो गाउँ। यो तलको यो भवन के अरे, यो पानीहरू चाहिँ उसले ल्याइदियो है, काँदुरी संस्थाले होइन। खतरा बनाएर छाडिदियो यार सबैलाई, एक घर एक घर पानी, स्कुलमा त्यस्तै, हस्पिटलमा त्यस्तै, पुलिस स्टेसनमा त्यस्तै है। त्यही हो। म अहिले माथि आएको कि मेरो बारी तल छ होइन। मैले यहाँ हिउँ हेरेँ कि हिउँ खेलाउँ न भनेर आएको। म यहाँ टक्क सुत्छु, हेर म कसरी जाँदो रहेछ। ल जाँदैन त यार, गइरहेछ गइरहेछ। ओए ओए ओए, मजा आयो, चिसो भयो तर रमाइलो भयो। अनि के अरे गाउँको भ्यू चाहिँ सबैभन्दा राम्रो चाहिँ यहाँदेखि देखिन्छ होइन। म जुम गरेर एकदमै गाउँ राम्रोसँग देखाइदिन्छु हाम्रो प्यारो मैकोट गाउँ। यस्तै यसरी हेर्न सकिन्छ है, एकदमै खुबसुरत छ होइन। अनि यहाँ तलको चाहिँ स्कुल हो, श्री पुठा हिमालय उच्च माध्यमिक विद्यालय। गाइस, म चाहिँ जान लागेको अब यो ठाउँतिर। ठाउँको नामै यो हो कि फेरि उतादेखिको मान्छे आइरहेको छ। मलाई एकदमै लाज लाग्छ मान्छेहरूको अगाडि। फेरि मैले क्यामेरा बन्द गरेँ, बाई बाई। एकदमै हिउँ हिउँ छ यार बाटोमा। अब यहाँदेखि उता चाहिँ हिउँ छैन, मेरो पछि हिउँ देखिरहेको होला होइन। बाटो चाहिँ हल्का हल्का हिलो छ। म चाहिँ यही पारीको डाँडा काटेर जाने हो। दुईवटा मान्छे कहाँ गइराख्नु भएको छ, यो एकजना दाउरातिर, एकजना मान्छे सोतरतिर। कुरा गरिदिउँ, कुरा गर्न लाज लाग्छ फेरि मलाई। सो गाइस, म पारीको ठाउँदेखि चाहिँ अहिले म धेरै नै टाढा आइपुगेँ। अब म यहाँ मेरो भारी यहाँ हाल्छु, अनि यहाँ चार्ज यहाँदेखि झिक्छु। टोपी पनि झिकिदिन्छ यार, गर्मी लाग्छ। बिहान चिसो लाग्छ, दिउँसो गर्मी लाग्छ यार, भारी बोक्दाखेरि मात्र हो। म यहाँदेखि तल जानुपर्छ, तल तल जानुपर्छ म। अनि यो रोड चाहिँ उता पुसरको रोड हो है।
पुसरको लागि रोड अस्ति यहाँ खनिरहेको थिएँ, आजकल त पारी डाँडा नै पुऱ्याएछन्। पुसर नै पुग्न लागिसक्यो अब रोड। यो पानी फेरि कहिले पनि सुक्दैन, बर्खाको टाइम लास्टै ठुलो आउँछ होइन, अनि हिउँदको टाइममा चाहिँ यत्रै कहिले पनि सुक्दैन फेरि। अनि जस्तै मान्छेले पाइप पनि यहाँ लिएर राखेको छ, दुईवटा पाइप छ हौ यहाँ। जस्तै यहाँ एउटा पाइप यो भयो होइन, एउटा यता लिएर गएको छ नि, एउटा उता लिएर गएको छ क्या। अनि यो हाम्रो पानीमाथि आक्रमण गर्न खोजिरहेको छन्, यो त गलत हो नि यार। पानी जहाँ आइरहेको छ त्यहीँ आउन दिनुपर्छ होइन र? अनि पारी डाँडा त हिउँ हिउँ छ यार। आज त पानी पर्ला जस्तो गरिरहेको छ, जताततै बादल छ। हाम्रो दुईवटा पाडाहरू, यिनीहरूको मम्मीहरू कहाँ गएछ थाहा भएन। म चाहिँ अब सोतर सोर्न गइरहेको छु, दिदी र मम्मी चाहिँ गइसक्नु भएको छ। अनि गाली गरिराख्नु पनि भएको छ। पानी पर्न लागिसक्यो, छिटो मुन्टी आएछ। मैले धेरै ढिलो गरेँ नि त, त्यही भएर। अनि म चाहिँ गइरहेको छु अहिले सोतर लिन। यहीँ हामी सोतर गर्ने, मम्मीले गर्नुभयो, मम्मी बुवाहरूले। हाम्रो मम्मी, माथिको हाम्रो ड्याडी, ड्याडी, दिदी, मम्मी। यही हो के भन्छ सोतर यसरी बोक्छौँ कि। जस्तै ऊ मात्रै मुभीमा हेरे होला नि त, जस्तै के भन्छ खुसमा मुभीमा त्यहाँ हिरोइनले गर्छ, तर रियल लाइफमा केटाहरूले पनि गर्नुपर्छ। यहाँ हाल्नुपर्छ, हाम्रो घर आइसक्यो, माथि खनाउनुपर्छ मैले। यहाँदेखि खनाउने भन्दै हुनुहुन्थ्यो मम्मीले। मेरो पैँच झरिसक्यो तल आयो। सो गाइज, अहिले चाहिँ म र मेरो दिदी यहाँ बारी बनाइरहेको छौँ। अनि पछाडिको चाहिँ हाम्रो दिदी हो, जो कि लुकिरहेको छ, थोडा देखाउन मानिरहेको छैन। ओके, शर्मा रहा है, ठिकै। दुई दुई। म फेरि लिन आइसकेको छु। दिदीले त एक भर्का लिएर गइसक्नु भयो। त्यहाँ माथि 1 2 3 4 5, 5 थुप्रा छ क्या। मम्मीहरूले चाहिँ उता सोरिराख्नु भएको छ। पानी पर्नै लागिसकेको छ। पानी पऱ्यो भने फेरि यस्तो सोतर सोर्ने हुँदैन क्या, पानी भिज्यो भने। म यहाँ मेरो बारी बनाउँछु अब। मैले तिनचोटि लिएर आइसकेँ योसँग, तिनचोटि। यिनी दुईवटा साले अल्छी दुईजना, उफ कसरी खुट्टा तानिरहेको छ अर्कोले झन्। अब यसलाई निकालेर फेरि जानुपर्छ म। उफ, फाइनल गाइज यो सब सकिसक्यो होइन, के भन्छ भारी ओसार्ने चाहिँ सब सकिसक्यो सोतर। अनि म माथि बसिरहेको थिएँ कि, अनि माथिदेखि मैले हेरेँ बुवाले यहाँ त झराम्रो ठाउनु भएको थियो। यहाँ एउटा चरा छ नि, यहाँ एउटा चरा छ। म चाहिँ यसलाई फुकाल्छु, बिचरा मरेको पनि छैन यार। हो टोक्ला जस्तो गरेर खुट्टादेखि समातेर रहेछ यार। अनि अर्को यहाँ तल पनि छ कि, बुवाले तल पनि एउटा थाप्नु भएको छ, दुईवटा थाप्नु भएको थियो कि। यहाँ चाहिँ परेको छैन, यहाँ एउटा परेको रहेछ। म चाहिँ यसलाई फुकाल्छु अब। चिकन ङाइदि बुढी नै क्या रहेछ? ङाइदि म मर्खङ गएको।
मैले कति
सो गाइस, अघि म जुन बसेको थिएँ त्यही ठाउँमा अहिले म आइसकेँ। अहिले त घाम गरिरहेको छ। अनि मैले ब्यागमा लिएर गइरहेको छु दुध दही होइन, उता बेच्नलाई गाउँतिर। हेर त मेरो चप्पल फुस्किरहेको छ। भोलि नै फर्केर आउनुपर्छ थाहा छ, तर पनि फुस्किरहेको छ चप्पल। त्यसलाई लागेर आउनु मलाई थाहै छैन। मलाई थाहा छ म भोलि नै आउनुपर्छ यता। यहाँ दुध छ, दही छ, अब बेच्न जानुपर्छ फेरि। म उठ जाने हो।